नेपालको पर्यटन क्षेत्रमा तपाईँ धेरै लामो समयदेखि लाग्नु भएको छ, झन्डै 25-26 वर्ष तपाईँले यो क्षेत्रमा बिताउनुभयो र देशको आर्थिक समृद्धिमा हामीले जति बेला पनि सरकारले, हरेक राजनीतिक पार्टीहरूले हैन, अब नेपालको सम्भावनाको कुरा गर्ने बित्तिकै पर्यटनको कुरा आइ नै हाल्छ, पर्यटनका कुरा जोडि नै हाल्छ र पर्यटन क्षेत्रभित्र पनि अझ ट्रेकिङ क्षेत्र भनौँ न, विशेष गरी अब यो क्षेत्र बढी नै अब जोडिन्छ, पदयात्रादेखि लिएर माउन्टेनहरूको एउटा उसमा। त्यो ढङ्गले अब तपाईँ जुन Trekking Agencies Association of Nepal टानमा हुनुहुन्छ र टानको एउटा वरिष्ठ उपाध्यक्षका हैसियतबाट र यत्रो लामो अनुभव एउटा लिएको व्यक्तिको हैसियतबाट भन्नुपर्दाखेरि नेपालमा देखिएका, पर्यटन क्षेत्रमा देखिएका चाहिँ समस्या के के हुन् जस्तो लाग्छ तपाईँलाई?
यहाँलाई प्रश्नको लागि धन्यवाद। अब खास गरी नेपाल माउन्टेन कन्ट्री हुँदै गर्दाको अवस्थामा हामीसँग धेरै इन्फ्रास्ट्रक्चरहरूको कमी छ। इन्टरनेसनल रूपमा चाहिँ हामीसँग डाइरेक्ट फ्लाइटहरूको चाहिँ एक्सेसको कमी छ र नेपालमा पर्यटकहरू आइसकेपछि हामीसँग लग्जरी किसिमका गाडीहरूको अभाव छ र त्यो गाडीबाट आफ्नो किसिमको साइट सिइङ गरिसकेपछि एउटा पोल्युसनको हामीसँग अर्को ठुलो समस्या छ र पर्यटकहरू सिजनल रूपमा चाहिँ अलिक बढी आउने हुँदा हामीसँग होटलहरूको पनि कमी छ र होटलहरूको कमी मात्रै नभइकन विभिन्न गन्तव्यमा जाँदाखेरिमा हाम्रा भाषागत गाइडहरूको पनि अभाव छ र भाषागत गाइडको मात्रै अभाव नभइकन विभिन्न गन्तव्यमा जाँदाखेरिमा डोमेस्टिक फ्लाइट सिटहरूको पनि अभाव छ र हामीसँग तमाम तमाम अभावहरू चाहिँ खड्किएको अवस्था छ। र यो अवस्थालाई खास गरी नेपाल सरकार, हामी पर्यटन व्यवसायीहरू र तमाम नेपालीहरूले पर्यटन उद्योग अथवा पर्यटन व्यवसाय र आउने दिनहरूको लागि चाहिँ अगाडि बढाउने हो भने चाहिँ यी विभिन्न किसिमको समस्याहरूलाई चाहिँ अलिकति चिर्नुपर्ने चाहिँ देखिन्छ।
अब यो समस्यालाई समाधान गर्नको लागि र नेपालको पर्यटन क्षेत्रलाई एउटा उज्जवल एउटा बनाउनको लागि र अब त्यो पर्यटन क्षेत्रबाटै एउटा अब मुलुकलाई समृद्धि बनाउनको लागि राज्यले गर्नुपर्ने दायित्वहरू, उत्तरदायित्वहरू के के हुन सक्छ?
यसमा खास नेपाल सरकारले पर्यटन व्यवसाय, पर्यटन उद्योग, पर्यटन गतिविधिलाई चाहिँ इन्टरनेसनल रूपमा महत्त्वका साथ हेर्ने हो भने चाहिँ सरकारबाट गर्नुपर्ने धेरै दायित्वहरू छ। त्यो भित्र महत्त्वपूर्ण रूपमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरिदिन पर्यो। सरकार आफैले मात्र सक्दैन भने पनि प्राइभेट सेक्टर, विभिन्न एसोसिएसनहरूसँग चाहिँ सहकार्य गर्नु पर्यो र सहकार्यको रूपमा चाहिँ ठोस किसिमको चाहिँ एउटा रिजल्ट आउने किसिमको, देखिने किसिमको चाहिँ सहकार्य गर्न जरुरी छ। त्यसको लागि नेपाल सरकारले चाहिँ धेरै रूपमा चाहिँ लगानी गर्नुपर्ने देखिन्छ र पर्यटन व्यवसाय, पर्यटन उद्योग भनेको थोरै मेहनतले पनि धेरै आर्थिक उपार्जन गर्ने व्यवसाय र उद्योग हो। यो अर्थमा नेपाल सरकारले ठुलो रूपमा चाहिँ बजेट चाहिँ विनियोजन गर्नुपर्ने हो र अहिले चाहिँ जुन अर्थमन्त्रीज्यूले चाहिँ एउटा जुन प्रस्ताव गर्नुभयो, हामीले एउटा ठुलो रूपमा चाहिँ मानेको, आशा गरेको अर्थमन्त्रीज्यूबाट जति किसिमको चाहिँ बजेट आउनुपर्ने थियो त्यो एकदमै न्यून छ। त्यो बजेटले चाहिँ नेपालको पर्यटन व्यवसाय, पर्यटन उद्योग र नेपाल सरकारले भनिरहेको अहिले 2020 को लागि एउटा भिजिट नेपाल 2020 भनिएको छ, त्यसलाई चाहिँ एउटा एकदम अभाव छ र त्यो एमाउन्टले चाहिँ हामीले नेपालको पर्यटनको विकासको लागि त्यति भरपुर रूपमा चाहिँ उपयोग गर्न सक्ने देखिएको छैन।
सरकारले भिजिट नेपाल 2020 को घोषणा गरेको छ र यसलाई सफल पार्नको लागि र अथवा यसरी गरिएको घोषणाबाट देशको पर्यटनको एउटा प्रवर्धनको लागि चाहिँ अब कुन ढङ्गको भूमिकाहरू भइरहेछ र नेपालको पर्यटन व्यवसायीहरू चाहिँ कतिको उत्सुक छन् र यो सफल पार्नको लागि अहिले नेपालमा के के काम भइरहेछ?
अब भिजिट नेपाल 2020 गभर्मेन्टले भनिरहेको अवस्थामा अब हामी सम्पूर्ण तमाम पर्यटन व्यवसायीहरू उत्सुक अवस्थामा त छौँ, तर हामीलाई के समस्या एउटा छ भने हामीले चाहेको जस्तो भिजिट नेपालको चाहिँ जुन गति लिनुपर्ने हो त्यो गति नल्याएकै भन्ने हामी एउटा चिन्तामा छौँ। यो चिन्ता नेपाल सरकारले जुन घोषणा गरिसक्यो त्यो हामीसँग हाम्रो इमेजमा पनि भर पर्ने कुरा हो। नेपालको पर्यटन व्यवसाय अथवा विभिन्न एसोसिएसनहरूको गतिविधि र हामी पनि त्यसमा जिम्मेवार हुने हुँदा एकदम यो महत्त्वपूर्ण रूपमा हामीले लिएका छौँ र अब हामीले सक्दो प्रयास हामी गर्ने नै छौँ। नेपाल सरकारलाई घचघच्याइरहेका छौँ। जति बजेटिङका कुराहरू छ अपुग छ, हामी इन्फ्रास्ट्रक्चरको अभाव छ, हामीले गर्न खोजेको उद्देश्यहरू चाहिँ पूर्ण रूपमा चाहिँ अगाडि नजाला भन्ने हामीलाई चिन्ता र हाम्रो वरिडको विषयवस्तु बनेको छ र नेपाल सरकारलाई हामीले घचघच्याइरहेका छौँ। र भोलि भिजिट नेपाल 2020 असफल भयो, 20 लाख जुन पर्यटक ल्याउने जुन हाम्रो सपना चाहिँ जुन साबित हुन सकेन भने तपाईँ हामी तमाम नेपालीहरूको लागि एउटा चाहिँ क्वेसन मार्क रहन सक्छ। यसको लागि हामी सबै चिन्तित छौँ र हाम्रो प्रयासहरू जारी रहन सक्छ, तर हाम्रो प्रयासले मात्रै पर्याप्त नहुन सक्छ। नेपाल सरकारले आफ्नो गतिविधिलाई पर्यटन व्यवसायीहरूसँग छलफल गरेर विभिन्न एसोसिएसनहरूसँग छलफल गरेर घनीभूत रूपमा चाहिँ एउटा निर्णयार्थ रूपमा चाहिँ एउटा सफल बनाउनुतिर लाग्नुपर्ने चाहिँ जरुरी छ।
संसारमा यति धेरै मुलुकहरू छन् जुन मुलुकमा चाहिँ अब हरेक मुलुकबाट मान्छे अब एउटा भिजिट गर्ने एउटा व्यक्तिहरू भनौँ न, अब घुमन्तीहरू अब नेपालमा घुम्नको लागि अथवा नेपालमा भ्रमण गर्नको लागि अब के कारणले आउँछन् र यो नेपालको पर्यटन क्षेत्रको विशेषताहरू चाहिँ के के हो र संसारमा नेपाल कुन बिन्दुमा छ सर, कहाँनिर छ नेपालको पर्यटन क्षेत्र?
नेपालमा चाहिँ खास गरी विदेशी पर्यटकहरू घुम्नकै लागि आउने भनेको प्राकृतिक स्रोत र साधनको उपभोग गर्न भनौँ अथवा त्यसमा रमाउनको लागि चाहिँ मुख्य गरी विदेशी पर्यटकहरू नेपाल आएको छ। यो अर्थमा हामीसँग top of the world Mount Everest छ। स्पेसल्ली बुद्धिस्ट पिलग्रिमेजहरूको लागि चाहिँ हामीसँग गौतम बुद्ध छ र नेपालमा यो भइरहेको अवस्थामा चाहिँ विदेशी पर्यटकहरू नेपालमा त आउँछ, तर विदेशी पर्यटकहरू हामीसँग यी दुईवटा विषयवस्तु अथवा महत्त्वपूर्ण चिजहरू हामीसँग छ भन्दा मात्रै विदेशी पर्यटकहरू नेपालमा आउने होइन। विश्वमा विदेशी पर्यटकहरू घुम्ने अनगिन्ती ठाउँहरू छ। हामीले सगरमाथा छ, लुम्बिनी छ भन्दै मात्रै आउने होइन र यो ठाउँमा घुम्न आउनको लागि हामीले मुख्य गरी इन्फ्रास्ट्रक्चर र सजिलोसँग प्रचार प्रसार र कसरी नेपाल आउन सकिन्छ र नेपाल कहाँ छ भन्ने प्रचार प्रसार गर्नु एकदमै जरुरी छ। र प्राकृतिक हिमश्रृङ्खला, प्राकृतिक स्रोत र साधनको जुन हामीसँग भरपुर हुँदाहुँदै पनि आउन सकिरहेको अवस्था छैन, यसमा आउनको लागि नै बढी पर्यटकहरू लालित भएको पाएका छौँ र खास गरी हामीले यसलाई नै ऊर्जाको रूपमा चाहिँ नेपाल सरकारले प्रयोग गर्न सक्नु पर्यो। हामी पर्यटन व्यवसायले पनि यो विभिन्न प्राकृतिक स्रोत र साधनलाई चाहिँ विश्व मानसमा चाहिँ पुर्याउन चाहिँ जरुरी छ।
अब तपाईँ लामो समयदेखि पर्यटन क्षेत्रमा लाग्नुभयो। अब नजिकिँदै गरेको Trekking Agencies Association of Nepal टानको चाहिँ महाधिवेशनमा अब अहिलेसम्म तपाईँ अब सदस्य हुँदै, अब कोषाध्यक्ष हुँदै अहिले वरिष्ठ उपाध्यक्षको पदमा रहनु भएको छ, निर्वाचित भएर आउनु भएको छ। अब तपाईँ अब अध्यक्षमा भिड्दै हुनुहुन्छ। अब टानको नेतृत्वका लागि चाहिँ अब तपाईँको उम्मेदवारी के का लागि हुनसक्छ र तपाईँ आइसके पछाडि यसमा देखिएका समस्या अथवा तपाईँले समाधान गर्ने विषयहरू के के रहन सक्छन् र खास गरी खुमबहादुर सुवेदीको एउटा टानको नेतृत्वमा तपाईँको एउटा आवश्यकता के कारणले महसुस भइरहेको छ?
यहाँले राम्रो प्रश्न गर्नुभयो। म विगतमा 3 कार्यकाल, 2-2 वर्षको कार्यकालमा टानमा रहेर काम गरेँ र जे जति मैले सकेँ र मेरो आफ्नो इफर्टले भ्याएसम्म नेपालको पर्यटन व्यवसाय, पर्यटन उद्योग र Trekking Agencies Association of Nepal टानको हैसियतबाट विभिन्न गतिविधिहरू म पर्सनल्ली र हाम्रो टिमबाट प्रस्तुत भएको नै हो। जति गर्नुपर्ने थियो त्यो त अपुग्नै छ, त्यो हामीले मात्रै गरेर पनि पुग्ने अवस्था छैन। त्यो भनेको नेपाल सरकारसँग सहकार्य गर्नुपर्ने, विभिन्न एसोसिएसनहरूसँग सहकार्य गर्नुपर्ने, नेपाल टुरिज्म बोर्डसँग सहकार्य गर्नुपर्ने, विभिन्न गाउँपालिका, प्रदेश, केन्द्रसँग विभिन्न तरिकाले सहकार्य गर्नुपर्ने विभिन्न जटिल अवस्थाहरू छ। त्यो जटिल अवस्थाहरूलाई चिर्दै जे जति हामीले गरेका छौँ र गरि नै रहेछौँ। र एज म अहिले टानको वरिष्ठ उपाध्यक्षको हैसियतबाट विभिन्न गतिविधिमा सरिक भइरहेको अनुभवलाई कम्पाइल ढङ्गबाट चाहिँ अझ बढी ऊर्जाशील टानको चाहिँ एउटा साख अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा र जुन हामीले गर्नुपर्ने गतिविधिहरू जुन टानको साख छ अझ उच्च रूपमा चाहिँ अगाडि बढाउनको लागि नै मैले चाहिँ Trekking Agencies Association of Nepal टानको अध्यक्षको लागि चाहिँ एउटा उम्मेदवारी दिने निर्णय गरेको छु। अब आशा छ विगतमा जस्तै सम्पूर्ण पर्यटन व्यवसायहरूले मेरो इस्यु र एजेन्डाहरूलाई स्वीकार्नुहुनेछ र त्यो इस्यु र एजेन्डाहरूलाई एउटा पर्यटन व्यवसायको हकहितको लागि चाहिँ प्रयोग गर्नेछु।
अब तपाईँ अब धादिङको एउटा केटा अब काठमाडौँमा अध्ययन गर्न आउनु भएको थियो होला र काठमाडौँ आइसके पछाडि अन्य व्यापार व्यवसायमा नलागिकन अथवा अब विदेशतिर पनि अब नगइकन तपाईँ नेपालको पर्यटन क्षेत्रमै लाग्नुको कारण चाहिँ के हो सर, अलिकति यसबारेमा बताउनुहोस्।
मुख्य गरी म जब 2047मा एसएलसी पास गरेर काठमाडौँ आइसकेपछि मैले अध्ययन र रोजगारीलाई सँगसँगै लाने एउटा प्रण गरेँ। त्यसपछि चाहिँ म विभिन्न अरू अरू ठाउँहरूमा चाहिँ काम गर्दै गएँ। राष्ट्रिय कम्प्युटर केन्द्रमा काम गरेँ, गोल्छा अर्गनाइजेसनमा काम गरेँ, अरू तपाईँको रेस्ट अफ अरू एक दुईवटा अर्गनाइजेसनमा पनि मैले काम गरेँ र पढ्नको लागि चाहिँ मसँग त्यति समय त अरू अर्गनाइजेसन नमिलेको हुँदा चाहिँ मैले ट्रेकिङ व्यवसायमा चाहिँ दिउँसो डे काम गरेर चाहिँ नाइट क्याम्पस पढेको हो। र जब मैले चाहिँ ट्रेकिङ कम्पनीमा चाहिँ इन्भल्भ भइसकेपछि मैले एउटा मेरै गाउँघर अथवा तपाईँ हामी सबैले देख्ने हिमाली श्रृङ्खला पर मात्र देख्थ्यौँ, नजिकबाट चाहिँ देखिएको अवस्था थिएन। हिमाल के हो, कहाँ हो, त्यो चुचुराहरू के हुन् भन्ने ममा मनमा चाहिँ एउटा खुल्दुली चाहिँ त्यो सानै हुँदादेखिबाट स्कुल जाँदादेखिबाट देखिरहेको अवस्थामा खास गरी मनासलु र अन्नपूर्ण रेन्जले चाहिँ मलाई छोएको थियो, किनभने मेरो घर चाहिँ करिब करिब त्यो रेन्जको नजिक पर्छ। र त्यही सिलसिलामा काठमाडौँ आइसकेपछि म बाई the way तपाईँ ट्रेकिङ कम्पनीमै इन्भल्भ हुने एउटा सौभाग्य पनि मिल्यो र म एज अ ट्रेकिङ गाइडको हिसाबबाट चाहिँ विभिन्न गन्तव्यहरू हेर्दै जाँदा विभिन्न हिम चुचुराहरूको चाहिँ एउटा अवलोकन गर्ने मौका पाएँ। र त्यो विदेशीले चाहिँ पैसा खर्च गरेर चाहिँ हिमाल हेर्न आउँछ, हामी उनीहरूकै पैसामा हिमाल अथवा पदयात्रामा जान्छौँ भनेपछि हामीलाई त डबल फाइदा छ नि त, होइन? त्यो अर्थले पनि चाहिँ म एउटा पर्यटन व्यवसाय अथवा पर्यटन उद्योग भनौँ अथवा पर्यटनको एउटा एज अ त्यो बेलामा एज अ ट्रेकिङ गाइडको हिसाबबाट चाहिँ एउटा मलाई चाहिँ इन्भल्भ हुने चाहिँ एउटा मसँग भित्री ऊर्जा जाग्यो। आर्थिक रूपले पनि त्यो राम्रो पक्ष थियो र तपाईँको फिजिकली रूपमा पनि आफ्नो एउटा एक्सर्साइजको कुरो पनि आयो, अर्को आफ्नो हिमशृङ्खलाहरूको चाहिँ एउटा अनुभव लिने पनि आयो र विभिन्न गाउँ घर, हिमाल, नदी नाला विभिन्नको एउटा अवलोकन गर्ने मौका आयो। त्यो हाम्रो स्टडीको लागि पनि, हाम्रो आँखाको लागि पनि अथवा हाम्रो पर्यटनको लागि पनि र म व्यक्तिगत रूपमा पनि एउटा स्टडीको रूपमा पनि पर्यटन एउटा हुन सक्यो। त्यो कारणले गर्दा म पर्यटन उद्योग अथवा पर्यटन व्यवसाय एज अ ट्रेकिङ गाइड हुँदै म यसमा इन्भल्भ हुँदै आउने, स्टेप बाई स्टेप आउने एउटा मौका मिल्यो। मेरो एउटा इच्छाको विषय पनि पछि बन्दै गयो।
तपाईँ अब पर्यटन क्षेत्रमा अब लागिरहँदाखेरि अब विभिन्न देशबाट तपाईँलाई ती देशमा बसेर काम गर्ने विभिन्न अवसरहरू पनि आएका थिए। ती अवसरहरू छोडेर नै तपाईँ पर्यटन क्षेत्रमा लाग्नुभयो, होमिनुभयो, होइन?
हजुर।
त्यो होमिनुको उद्देश्य चाहिँ के थियो खास?
खास गरी म विश्वका धेरै देशहरू घुमेँ र पहिलो मेरो चाहिँ विदेश यात्रा चाहिँ बेल्जियम हो। त्यो बेल्जियममा म पुगिसकेपछि इन्फ्रास्ट्रक्चरदेखि त्यहाँको विकासको हिसाबले त मोहित हुने नै थियो। यो 2005 को मेरो यात्रा हो। त्यो बेला नेपालमा चाहिँ माओवादी समस्या चरम उत्कर्षमा थियो र धेरै साथीहरूले बेल्जियम बस्नको लागि चाहिँ उत्प्रेरित गर्नुभएको थियो। मलाई चाहिँ नेपालको पर्यटन उद्योग व्यवसाय र यसको महत्त्व एकदम महत्त्वपूर्ण छ भन्ने मलाई लागि नै रहेको थियो र त्यहाँ बसेर केही घन्टा काम गरेर केही हजार डलर चाहिँ कमाउँथ्यो होला र त्यो मेरो लागि मात्रै महत्त्वपूर्ण कुरो भएन। साँच्चै मैले एउटा रोजगारी सिर्जना गर्न सकेँ, म आफै यो पर्यटनमा चाहिँ इन्भल्भ हुन सकेँ भने डेफिनेटली त्यो पैसा त मैले यहीँ पनि कमाउन सक्छु भन्ने मलाई लाग्यो र मैले बेल्जियममा नबसेर म नेपालै फर्केँ। र अहिले मसँग करिब करिब चाहिँ तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब करिब 200 जना जतिले चाहिँ म रोजगारी गर्नुभएको छ, होइन? मसँग 4-5 वटा कम्पनीहरू पनि छ। त्यसमा एउटा रोजगारी हिसाबले मैले एउटा के गौरव फिल गरिरहेको छु भने यत्रो साथीभाइहरूलाई अथवा स्टाफहरूलाई रोजगारी सिर्जना दिँदा म आफै त्यसमा चाहिँ एउटा गौरवान्वित फिल गरेको अवस्था हो। त्यही कारण नेपालमै म फर्किन्छु र म नेपालमै गएर केही गर्छु भनेको थिएँ र अहिलेसम्मको लागि मैले चाहिँ जुन सोच बनाएको थिएँ त्यो एउटा मलाई गौरवान्वित फिल भएको छ र धेरै रोजगारी सिर्जना भएको छ, धेरै रोजगारी दिन सकिएको अवस्था छ। त्यो अवस्थामा मलाई कता कता एउटा मैले राम्रै गरेछु कि भन्ने जस्तो चाहिँ लागेको छ। र पर्यटन व्यवसाय भने कस्तो व्यवसाय हो भने थोरै मेहनतले पनि धेरै आम्दानी गर्न सक्ने हो, त्यस्तो व्यवसाय हो। र यो व्यवसायमा हामी किन समावेश नहुने? हाम्रै तपाईँको प्रडक्ट छ, हाम्रै चिज छ, हाम्रै ठाउँ छ, इजी लाइफ छ, होइन? स्वतन्त्र रूपमा घुम्न, खान, हिँड्न, भेटघाट गर्न सकिन्छ। विदेशमा त्यो अवस्था छैन। तर जति नै सुकै अफर भए पनि मैले त्यो विदेशमा बस्ने मेरो आफ्नो सोचहरूलाई चाहिँ बदलेर नेपालमै मेरो समय जुन खर्चिने सोचका साथ म चाहिँ नेपाल आएको हो।
अब अन्तिममा तपाईँ के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
अब खास गरी मैले व्यक्तिगत रूपमा मेरो आफ्नो कम्पनी, म आफू मात्रै नभई नेपालको पर्यटन व्यवसाय, पर्यटन उद्योग, पर्यटनमा इन्भल्भ हुनुभएका अग्रज व्यवसायीहरू, समकक्षी साथीहरू, तमाम पर्यटन व्यवसायीहरूमा चाहिँ हामी एउटा इथिकल हिसाबबाट चाहिँ हामीले नेपालको पर्यटन उद्योगको छवि उच्च रूपमा राख्नुपर्नेछ। नेपाल सरकारलाई बढीभन्दा बढी राजस्व चाहिँ हामीले आर्जन गर्नुपर्ने हाम्रो पनि दायित्व छ र नेपाललाई पर्यटन व्यवसाय र पर्यटन उद्योगबाट नै सम्पन्न बनाउनको लागि सबै पर्यटन व्यवसायहरू चाहिँ इन्भल्भ हुनको लागि चाहिँ अनुरोध गर्दछु। र म आफू मात्रै नभइकन सम्पूर्ण पर्यटन व्यवसायहरूको हकहितको लागि र व्यावसायिक उद्योगलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ सबै हामी सहकार्य गर्दै जाउँ। थिङ्क पोजिटिभ, होइन? पोजिटिभ हिसाबबाट सबैले हामी सोचौँ, नेगेटिभ कुराहरू मात्रै नगरौँ। सबैले पोजिटिभ सोच बनाउँदै यो पर्यटन व्यवसाय र उद्योगलाई अगाडि बढाउनको लागि तमाम सम्पूर्ण पर्यटन व्यवसायीहरूसँग चाहिँ अनुरोध गर्दछु।
हस्, thank you.